जय मसीह अनि नमस्ते साथी, सन्चै हुनुहुन्छ होला? आउनुहोस्, यस बिहानी हाम्रो दिनको सुरुवात प्रभुको वचनबाट गर्नेछौँ र आजको वचनको खण्ड रहेको छ दोस्रो सामुएल त्यसको 7 अध्यायको 16 पद। यहाँ यस्तो लेखेको छ, तेरो घराना र तेरो राज्य मेरो सामने सधैँभरि रहिरहनेछ र तेरो सिंहासन सदा सर्वदाको लागि स्थिर हुनेछ। प्रिय साथी, यो पद परमेश्वरले राजा दाउदलाई दिनुभएको एउटा महान प्रतिज्ञा हो। दाउदले आफ्नो हृदयमा परमेश्वरको लागि घर बनाउन चाहेका थिए, तर परमेश्वरले उल्टै उनलाई एउटा अनन्तको बाचा दिनुभएको कुरा हामी देख्दछौँ। उहाँले भन्नुभयो, तिम्रो घराना र तिम्रो राज्य सदा सर्वदै कायम रहनेछ। यो पदमा दुईवटा प्रतिज्ञाहरू अथवा बाचाहरू हामी देख्छौँ। त्यो चाहिँ पहिलो चाहिँ के भन्दाखेरि दाउदको वंशावली मार्फत परमेश्वरले अनन्तकालीन राज्य स्थापना गर्नुहुनेछ र राज्य केवल इजरायलको भौतिक राज्य मात्र होइन, आत्मिक राज्य हो जसको पुरा चाहिँ येशू ख्रीष्टमा भएको छ। येशूलाई दाउदको पुत्र भनेर सम्बोधन गरेको थियो र उहाँकै राजगद्दी अनन्तकालसम्म स्थिर छ। दोस्रो चाहिँ हामी विश्वासीहरूको लागि एउटा आशा। हामी पनि येशू ख्रीष्टको राज्यका नागरिक हौँ। संसारका राज्यहरू अस्थायी हुन्छन्, राजाहरू उठ्छन् र ढल्छन्, तर येशूको राज्य सधैँ रहिरहन्छ। यस राज्यमा न्याय, शान्ति र प्रेम अनन्त छ। यसैले हामी विश्वासीहरूलाई नडराई भविष्यप्रति आशा राख्न सकिन्छ, किनभने हाम्रो राजा कहिल्यै असफल हुनुहुन्न। अब यो पदबाट हामीले तीनवटा शिक्षा चाहिँ महत्त्वपूर्ण सिक्छौँ। पहिलो शिक्षा चाहिँ परमेश्वरका वाचा कहिले पनि असफल हुँदैन। दोस्रो कुरा चाहिँ हाम्रो जीवनमा स्थिरता तब मात्र हुन्छ जब हामी येशूको राज्यमा जरा गाड्छौँ। तेस्रो कुरा चाहिँ हामीलाई क्षणिक सांसारिक राज्य होइन, तर अनन्त राज्यमा नागरिक हुन बोलाइएको छ। यसैले प्रिय साथी, परमेश्वरले दाउदलाई दिनुभएको प्रतिज्ञा येशूमा पूरा भयो र आज हामी त्यस प्रतिज्ञाको आशिषमा हिँडिरहेका छौँ। त्यसैले अनन्त राजा येशूलाई हाम्रो जीवनको प्रभु ठानी उहाँकै राज्यमा चलाउँ। यसो गर्दा हाम्रो जीवन पनि स्थिर, सुरक्षित र आशिषमय हुनेछ। प्रभुले हामी सबैजनालाई आशिष गरून्। आमेन।